वंशानुगत कारणले झर्ने कपाल झराइमा चाहिँ एउटा प्याटर्न फलो हुन्छ। जस्तो पुरुषहरूको हकमा हामीले धेरै जस्तो अगाडिबाट पातलो हुँदै जाने, त्यसै गरी पछाडि तालुको भागमा पातलो हुने र पूर्ण तालुपना वर्षौँपछि चाहिँ पूर्ण तालुपनामा जाने र कहिलेकाहीँ चाहिँ अर्ली ट्वेन्टिज, 20 वर्ष अगाडि अथवा 30 वर्ष अगाडि नै पनि कपाल चाहिँ पुरा तालुपनामा जाने खालको एक खालको प्याटर्न फलो गर्ने हुन्छ। त्यसै गरी अब वंशानुगत कारण नभएका कपाल झराई, जसलाई हामीले टेलोजेन एफ्लुभियम भन्यौँ, अथवा शरीरमा कुनै पनि आघात, बिरामी पर्दा, तनाव, चिन्ताहरूको कारणले भएको कपाल झराइमा डिफ्युज सबैतिरबाट कपाल झर्ने समस्या हुन्छ। त्यसै गरी खोइरोले खाएको अथवा एलोपेसिया एरियाटा भने गोलाकारमा कुनै कुनै ठाउँमा प्याची एलोपेसिया भन्छौँ, त्यसरी गोलाकार बनाएर कपाल झर्ने समस्या भएको हुन्छ। भनेपछि यी विभिन्न खालका प्याटर्नहरू हेरेर हामीले वंशानुगत हो या अन्य कुनै प्रकारको कपाल झराई हो भनेर त्यो चाहिँ चिन्न सक्छौँ। अब यस्ता खालका कपाल झराईलाई पहिचान गर्नलाई हामीले यो यसको प्याटर्न जुन भन्यो, क्लिनिकल हिस्ट्री, एक्जामिनेसन, तालुपनालाई हामीले जाँचबुझ गर्न सक्छौँ। त्यस्तै ट्राइकोस्कोप भन्ने एक उच्चस्तरीय प्रविधि छ अहिले, जसलाई हामीले ल्यापटपमा अथवा फोनमा कनेक्ट गरेर चाहिँ कपाल कतिको मसिनिएको छ, त्यसको कुन प्रकारले झरिरहेको छ, त्यसको झर्ने गति कतिको छ, खत बसाइ छ कि छैन त्यसमा, ती सबै चाहिँ हामीले ट्राइकोस्कोप मार्फत पनि हेर्न सक्छौँ भने अब ठ्याक्कै यही नै हो भनेर पत्ता लगाउन स्काल्प बायोप्सी, स्किन अथवा हेयर बायोप्सी गरेर पनि कुन प्रकारको सङ्क्रमण रोग हो भनेर चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। तर सामान्यतया बायोप्सी नै गरिराख्नुपर्ने अवस्था चाहिँ सामान्यतया हुँदैन। पक्कै पनि लाइफस्टाइल, स्ट्रेस, चिन्ता, खानपिन, न्युट्रिसन नपुग्नाले, आइरन, भिटामिनको कमी, शरीरमा खनिज तत्त्वको कमी, प्रोटिनको कमीले पनि कपाल झर्ने समस्या भन्ने हुन्छ।